नमस्कार, म काशीराज रेग्मी, नीलकण्ठ नगरपालिका पशु विकास शाखामा नायब पशु स्वास्थ्य प्राविधिक पाँचौं तहमा कार्यरत छु। हाम्रो चाहिँ यो नीलकण्ठ नगरपालिका पशु विकास शाखाबाट सेवाग्राहीहरूलाई, नगरवासीहरूलाई दिने सेवाहरूको विषयमा म केही जानकारी गराउँदैछु। उपचार सेवा अन्तर्गत फिल्डमा पनि हामी गर्छौँ। जस्तै अब कतिपय किसानहरूका पशुहरू बिरामी भएको अवस्थामा कार्यालयमा आइपुग्न नसक्ने अवस्था हुँदा हाम्रा टिमहरू, प्राविधिक टिमहरू फिल्डमै गएर जस्तै अब ज्वरो आएको, अशक्त, पेट फुलिएको, पेट ढाडिएको, अनि गएर ब्याउन नसक्ने, सुत्केरी गराउनु पर्ने अवस्था हुन्छ। अनि गएर ब्याइसकेपछि भण्डारो फर्किने अथवा प्रल्याप्स केस भन्छ, यी आदि केसहरूमा हामी नगरपालिकाभरि 14 वडामा हाम्रा सेवाहरू चलिरहेका छन्। र यसै गरी कार्यालयमा पनि दैनिक कार्यालयमा दिने नियमित सेवाहरू जस्तै नाम्ले जुकाका औषधिहरू, खोकीका औषधि, निमोनियाका औषधिहरू, यावत कुखुरादेखि लिएर ठुला बाख्रा, भैँसी, गाई जस्ता हाम्रा घरपालुवा पशुहरूलाई चाहिँ हामीले औषधि दिने सेवा गरिरहेका छौँ। यसको लागि कार्यालयमा आउँदाखेरि न्यूनतम दस्तुर टिकट काटेर साधारणतया बाख्राहरूको 5 रुपियाँदेखिबाट र ठुला पशुमा 10 रुपियाँको टिकट दस्तुर लिएर हामीहरूले नियमित रूपमा आवश्यकता अनुसारको औषधिहरू निःशुल्क वितरण गरिरहेका छौँ। र अर्को गएर समूह सबै वडाहरूमा फर्म समूह सहकारीहरूमा अनुगमन र परामर्श सेवाहरू पनि दिँदैछौँ। र अर्को महत्त्वपूर्ण कुराहरू भनेको नस्ल सुधारको लागि हामीले कृग कार्यक्रम, कृत्रिम गर्भाधान कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यसका लागि कृषकहरूले हामीलाई फोन गर्नुहुन्छ, त्यही मार्फत त्यसै गरी हामीहरू चाहिँ उहाँहरूको घर गोठमै गएर कृत्रिम गर्भाधान सेवा दिइरहेका छौँ। यसै गरी बिमा, पशु बिमा कार्यक्रममा हाम्रो नगरपालिकाले 50% अनुदान सहयोगमा सबै नगरवासीहरूमा चाहिँ आफ्ना पालेका पशुहरूमा बिमा कार्यक्रम पनि निरन्तर चलिरहेको छ। र यसै गरी अनि अन्य कुराहरू पशुपालनमा पर्ने समस्याहरू के कस्ता छन्, के समस्या पर्छ, समूह सहकारी फर्म सामान्य किसानहरूमा चाहिँ प्राविधिक सेवाहरू पशुपालन सम्बन्धी चाहिँ हामीले निरन्तर रूपमा दिँदै आइरहेका छौँ। फर्महरूलाई, सहकारीहरूलाई, व्यवसायीहरूलाई चाहिँ हाम्रा विभिन्न किसिमका अनुदान कार्यक्रमहरू जस्तै बाख्राले घाँस काट्ने टाट्नो, अनि गएर घाँस काट्ने च्याप कटर, यसै गरी साथै अब मागमा आधारित जस्तै अब सामान्य लक्षित वर्गहरूलाई चाहिँ कुखुरा पालन सम्बन्धी अनुदानका कार्यक्रमहरू पनि यस कार्यालयबाट चाहिँ सञ्चालनमा आइरहेको छ। र उहाँहरूले चाहिँ हामीहरूको सम्पर्कमा आएर आफ्ना आवश्यकताहरू परिपूर्तिका लागि सम्पर्कमा आइदिन हुन म सम्पूर्ण नगरवासी कृषक दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु।